स्थानीय निकायको निर्वाचनबाट चाहिँ निर्वाचित भइरहँदाखेरि अहिले हामी बजेटको तयारी गर्ने चरणमा छौँ र तत्कालै हामी कार्यपालिकालाई पूर्णता दिएपछि हामी यो 22 गते हामी कार्यपालिकाको तथा नवनिर्वाचित सबै जनप्रतिनिधिहरूको संयुक्त एउटा बैठक बस्दैछौँ। र विशेष गरेर अब हामीले चौबिसे गाउँपालिकालाई समृद्धि गर्नको लागि विभिन्न चाहिँ तपाईँको आदरणीय प्रबुद्ध व्यक्तित्वहरूसँग पनि छलफल चलाइरहेको।
अथवा चौबिसे गाउँपालिकाको कार्यालयको राजारानीको चाहिँ उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, कार्यपालिकाको यो गाउँपालिकाको अध्यक्ष चाहिँ हुनुहुन्छ। उहाँ हुनुहुन्छ राज कुमार लिम्बु। उहाँसँग हामी केही कुराकानी गर्न लागिरहेको छौँ। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। अध्यक्षज्यू, हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद छ, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ? हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम राज कुमार लिम्बु र चेम्जोङ। मेरो घर चौबिसे गाउँपालिका 8 नम्बर वार्ड 1800 भन्नेमा पर्छ र म अहिले स्थानीय निकायको दोस्रो निर्वाचनबाट निर्वाचित चौबिसे गाउँपालिकाको अध्यक्ष।
सर्वप्रथम विजयको शुभकामना हाम्रो आदरणीय दाजुलाई। र अब अध्यक्षज्यू, अब जुन चौबिसे गाउँपालिकाको एरिया हेर्दाखेरि वातावरण एकदम राम्रो छ, सुन्दर ठाउँ छ, पर्यटक ठाउँ छ होइन। अब यो ठाउँमा चाहिँ हजुरहरूले चाहिँ विकास समृद्धि गर्ने अब भावी योजनाहरू के कस्तो रहेको छ, यतिखेर देश विदेशमा हिँड्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, दर्शकवृन्दहरूलाई जानकारी दिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ठिक छ, धन्यवाद। हामी दोस्रो पल्ट स्थानीय निकायको निर्वाचनबाट चाहिँ निर्वाचित भइरहँदाखेरि अहिले हामी बजेटको तयारी गर्ने चरणमा छौँ र तत्कालै हामी कार्यपालिकालाई पूर्णता दिएपछि हामी यो 22 गते हामी कार्यपालिकाको तथा नवनिर्वाचित सबै जनप्रतिनिधिहरूको संयुक्त एउटा बैठक बस्दैछौँ। र विशेष गरेर अब हामीले चौबिसे गाउँपालिकालाई समृद्धि गर्नको लागि विभिन्न चाहिँ तपाईँको आदरणीय प्रबुद्ध व्यक्तित्वहरूसँग पनि छलफल चलाइरहेका छौँ, उहाँहरूसँग पनि राय परामर्श लिइरहेका छौँ। त्यसरी नै विभिन्न राजनीतिक दलहरूसँग पनि परामर्श लिने कामहरू हामीले तत्काल गर्नुपर्ने आवश्यकता छ र त्यो हामीले सोचिरहेका छौँ। विशेष गरेर चौबिसे गाउँपालिकाका पूर्वाधारका क्षेत्रमा योभन्दा अगाडि निर्वाचित प्रतिनिधिहरूले जनप्रतिनिधिबाट धेरै कामहरू भएका छन् र बाँकी रहेका कामहरूलाई हामीले पूर्णता दिने सन्दर्भमा हामी काम गर्नेछौँ। त्यसरी नै कृषि क्षेत्रमा, पशु क्षेत्र लगायतका सामाजिक सेक्टरहरू लगायतका अन्य विविध क्षेत्रहरूमा हामीले नयाँ नौलो तरिकाले कसरी समृद्धिलाई अगाडि बढाउन सकिन्छ भन्ने तरिकाले सबैसँग चाहिँ राय परामर्श लिएर त्यसको आधारमा हामी बजेट निर्माण गर्ने तयारीमा जुटेका छौँ। र विशेष गरेर चौबिसेमा जन्म भएर पनि विभिन्न क्षेत्रमा प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू अन्त कतै बसोबास गरिराख्नुपर्छ। उहाँहरूको लागि पनि हामीले चाहिँ उहाँहरूसँग पनि राय परामर्श लिनको लागि करिब करिब यो महिनाको अन्ततिर एउटा कार्यक्रम राख्ने र उहाँहरूलाई सम्मान गर्ने र उहाँहरूसँग अन्तर्क्रिया गरेर उहाँहरूको सल्लाह सुझावका आधारमा पनि बजेटलाई त्यसमा समावेश गर्न सक्यो भने सबैले अपनत्व ग्रहण गर्न सकिन्छ भन्ने हामीले ध्येय राखेका छौँ। त्यसले गर्दाखेरि अहिले हामीले महत्त्वपूर्ण कामहरू भनेको चौबिसेको हकमा सडक, भौतिक पूर्वाधारहरू भए, त्यसरी कृषिमा हामीले अलिकति नवीनतम सोच विचारका साथ काम गर्नुपर्छ भन्ने हाम्रो ध्येय रहेको छ। त्यसरी नै शिक्षा, खेलकुद लगायतका अन्य विविध धार्मिक सांस्कृतिक कुराहरूमा र अर्को कुरा महत्त्वपूर्ण पर्यटक प्रवर्धनका कामहरूमा पनि हामीले आकर्षण गर्ने कामहरूमा पनि हामीले अलिकति नयाँपन तरिकाले नयाँ नौलो ढङ्गबाट सबैसँग विचार विमर्श लिएर चाहिँ कार्यक्रमहरू राखेर अगाडि बढ्दाखेरि साँच्चै नै चौबिसेको समृद्धिमा हाम्रो पनि केही योगदान रहन्छ भन्ने हामीले सोचेका छौँ र त्यो अनुसार हामी बजेट निर्माणको प्रक्रियामा अगाडि बढ्ने हाम्रो इच्छा अथवा ध्येय रहेको छ।
पर्यटकलाई आकर्षण गर्ने। अध्यक्ष, बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो रहेको छ। अब यो बाटो चाहिँ कालो पत्रे हजुरको कार्यकालमा हुन्छ या यो सम्बन्धी जानकारी दिनु हुनको लागि?
सम्भवतः यो भेटा रवि राँके सडक अहिले निर्माणाधीन अवस्थामा रहेको छ। अब यसभन्दा अगाडि यो जुन गतिमा अगाडि बढ्नु पर्थ्यो त्यो चाहिँ नभएको हामीले पाइरहेका छौँ। तथापि पनि अब यो ठेकेदारको कमी कमजोरीको कारणले गर्दाखेरि यस्तो भइरहेको हामीलाई सर्वविदितै छ, जानकारी छ। त्यसले गर्दा अब हामी यसलाई द्रुत गतिमा अगाडि बढाउनलाई र काम सम्पन्न गर्न, चाँडोभन्दा चाँडो काम सम्पन्न गर्नको लागि सम्बन्धित निकायहरूसँग चाहिँ हामीले छलफल जारी राखेका छौँ।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तोता इन्द्र लिम्बु र त्यसै गरिकन चौबिसे गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ हाम्रा आदरणीय समाजसेवी विकास प्रेमी जनप्रतिनिधि राज कुमार लिम्बुज्यूसँग हामी केही कुराकानी गरिरहेका छौँ। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र अध्यक्षज्यू, अब पर्यटकहरू त विभिन्न ठाउँबाट आउने गर्दछ हैन, अझै आकर्षण गर्नका लागि यो जुन चौबीसे गाउँपालिकामा चाहिँ पर्यटकहरूलाई आकर्षण गर्नलाई त्यस्तो के छ, अलिकति जानकारी दिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
ठिक छ, धन्यवाद। यहाँ विशेष गरेर हाम्रो पर्यटकीय स्थलहरू धेरै छन्, तर त्यसको चाहिँ समृद्धि गर्ने अथवा त्यसलाई चाहिँ संरक्षण गर्ने र त्यसलाई परिचय गर्ने काममा हाम्रो अलिकति कमी कमजोरी रहेको छ। विशेष गरेर अहिले यो ताल रानी ताल छ, जो एउटा पर्यटकीय एउटा स्थल पनि हो, राजारानी एउटा सुन्दर ताल पनि छ।
एकदम सुन्दर रानीताल।
त्यसलाई संरक्षण गर्ने र त्यसलाई सम्वर्धन गर्ने क्रममा हाम्रो अब अग्रणी भूमिका रहनेछ भन्ने म यहाँलाई आश्वस्त गर्न चाहन्छु। र अन्य चौबिसेका अन्य पर्यटकीय स्थलहरू छन्, धेरै छन्, तिनीहरूलाई पनि एउटा चिनारी स्वरूप यो संसारमा चिनाउनको लागि हामीले त्यस्तो कार्यक्रमहरू राख्नुपर्छ भन्ने लागेको छ। त्यसरी नै धपरताल निर्माणाधीन रहेको छ, यसलाई पनि चाँडोभन्दा चाँडो सम्पन्न गर्नको लागि हामीले पहल र प्रयत्न हामीबाट हुनेछ। अर्को कुरा चौबिसेका अन्य ऐतिहासिक पर्यटकीय स्थलहरू छन् जो चाहिँ अहिले ओझेलमा परेका छन्, तिनीहरूलाई पनि सञ्चारको माध्यमबाट चाहिँ सबैले चिनाउन सकियो भने अझ पर्यटकलाई यो ठाउँमा बोलाउनको लागि अथवा आकर्षण गर्नको लागि एउटा माध्यम बन्नेछ भन्ने पनि हामीले सोचेका छौँ। र त्यसरी नै अब विशेष गरी यो ताल अहिले अलिक अव्यवस्थित भइरहेछ, रानी ताल अव्यवस्थित भइरहेछ। यसलाई अब सबैसँग परामर्श लिएर सबैसँग सल्लाह गरेर यसलाई अलिक कसरी व्यवस्थित गर्ने र पर्यटकहरू आउँदाखेरि हामीले गर्नुपर्ने उहाँहरूप्रतिको सद्भाव के रहने भन्ने कुराहरूमा हामी छलफल गरेर अगाडि बढ्नेछौँ। त्यसरी नै यो एउटा लिम्बू जातिको युमा माङ्गिम मन्दिर पनि यहाँ बन्दैछ। यसमा अब देश विदेशबाट पनि भक्तजनहरू आउने क्रमहरू छन्। यसलाई सम्पन्न गर्नको लागि पनि हामीले विशेष गरेर हामीले यो योजनामा अथवा यो सालको बजेटमा केही सम्पादन गर्ने हाम्रो इच्छा रहेको छ, ध्येय रहेको छ। र चाँडै यो मन्दिरलाई सम्पन्न गऱ्यौँ भने एउटा धार्मिक पर्यटकीय स्थल पनि बन्नेछ भन्ने चाहिँ हामीले हाम्रो चाहिँ आशा रहेको छ।
अध्यक्ष, अब हाम्रो यो लगभग कार्यक्रम अन्तिम चरणमा आइसकेको हुन्छ, जानकारी गराउन चाहन्छु। हाम्रो सेगमेन्ट रहेको छ, यो चाहिँ सेगमेन्ट चाहिँ चौबीसे गाउँपालिकाको होइन बासीज्यूहरूलाई सम्बोधन गर्दै धन्यवाद दिनुपर्ने हुन्छ र देश विदेशमा हेर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ।
ठिक छ। अब दोस्रो निर्वाचनमा मलाई अत्यधिक बहुमतका साथ विजयी गराउनुहुने सम्पूर्ण चौबिसेवासी जनसमुदायलाई म हार्दिक आभार प्रकट गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र जुन इच्छा आकाङ्क्षाका साथ उहाँहरूले मलाई विजय गराउनु भएको छ, उहाँहरूले म प्रति जे आशा गर्नुभएको छ म त्यो आशालाई मार्न दिन्न अथवा मर्न दिन्न भन्ने पनि मेरो प्रतिज्ञा रहेको छ। र जे गर्न सकिन्छ 5 वर्षको कार्यकालमा, एकै सालमा त सबै कुराहरू यहाँहरूको इच्छा आकाङ्क्षा पुरा गर्न सकिँदैन होला, तथापि पनि यहाँहरूले आशा गर्नुभएको कुराहरूलाई म 5 वर्षको कार्यकालभित्र केही न केही समाधान गरेर यहाँहरूप्रति चाहिँ आशा र भरोसाको केन्द्रबिन्दु बन्ने एउटा पहल र प्रयत्न गर्नेछु। यहाँहरू सबैलाई मेरो धन्यवाद छ।